तेह्रथुमको आशा स्थित संक्रान्ति बजारमा भीषण आगलागी, 32 घर जलेर नष्ट, करोडौं रुपियाँको धनमाल नोक्सानी। प्रदेश सीमाङ्कन हेरफेरको विरोधमा पश्चिमका जिल्ला फेरि अशान्त। गुल्मीमा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा एक दर्जन बढी घाइते, सरकारी कार्यालयमा तोडफोड। केही दलले असन्तुष्टि पोख्दैमा संविधान संशोधन प्रस्ताव फिर्ता नहुने प्रधानमन्त्री दाहालको भनाई। पुरानै संरचनामा निर्वाचन नगर्न प्रधानमन्त्रीलाई नयाँ शक्तिका संयोजक भट्टराई र मधेसी मोर्चाका नेता ठाकुरको आग्रह। राष्ट्रपतीय निर्वाचनमा हस्तक्षेप गरेको अमेरिकी आरोप प्रमाणित गरेर देखाउन रुसको चुनौती। र ACC under 19 Asia cup क्रिकेटमा लगातार दोस्रो हारसँगै नेपाल समूह चरणबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
तेह्रथुमको संक्रान्ति बजारमा आज भएको आगलागीमा 32 वटा घर जलेर नष्ट भएका छन्। आगलागीबाट करोडौंको क्षति भएको अनुमान गरिएको छ। यद्यपि क्षतिको विवरण संकलनको काम भइरहेको प्रहरीले जनाएको छ। स्थानीय टंक सेढाईको घरबाट सुरु भएको आगलागीमा परी बद्री सेढाई, दिपेश सेटौला, अमृत गहतराज, सूर्य गुरुङ, नारायणी गुरुङ, खड्क आले, पूर्ण बहादुर आले, बुद्धे गुरुङ, हिमलाल थापा, इन्द्र गौतम लगायतको घर जलेको हो। ती घरमा 27 वटा पसल रहेको स्थानीयले बताएका छन्। मध्याह्न 12 बजेबाट सुरु भएको आगो करिब 5 घण्टापछि पूर्ण नियन्त्रणमा आएको थियो। पाँचथरको फिदिमबाट पुगेको दमकलको सहायतामा स्थानीयवासी, नेपाल प्रहरी र सशस्त्र प्रहरीले आगो नियन्त्रणमा लिएका थिए। आगो निभाउन पाँचथरबाट नेपाली सेनाको एक टोली पनि संक्रान्ति पुगेको थियो। आगलागीमा परी 29 घर पूर्ण रूपमा जलेको र आगो फैलिन नदिन आंशिक क्षति पुगेका अन्य 3 घर डोजर लगाएर भत्काइएको प्रहरी नायब उपरीक्षक भागेन्द्र पुरुष ढकालले बताउनुभयो। आगलागीबाट क्षति पुगेका 32 घरमा बसोबास गर्ने 56 परिवार आगलागीका कारण विस्थापित भएका छन्। यसैबीच केही बेर अघि सम्पन्न जिल्ला दैवी प्रकोप उद्धार समितिको आकस्मिक बैठकले पीडितले जतिसक्दो चाँडो राहत पुर्याउने निर्णय गरेको छ। पीडितले राहतका लागि जिल्ला स्थित विभिन्न कार्यालय प्रमुखले व्यक्तिगत रूपमा 2-2 हजारका दरले राहत रकम संकलन गरेका छन्। त्यस्तै जीविस राहत कोष र जिल्ला खाद्य सुरक्षा कोषबाट 10-10 हजार रुपैयाँ, दलित सचेतना समाज ड्यास र देउराली सोसाइटी तेह्रथुमले पनि 10-10 हजार रुपैयाँ राहत रकम आजै जम्मा गरेको प्रमुख जिल्ला अधिकारी मुनका न्यौपानेले बताउनुभयो। राहत रकम र राहत सामग्री भोलि नै पीडितसम्म पुर्याउने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
प्रदेश सीमाङ्कन हेरफेर गर्ने गरी सरकारले दर्ता गरेको संविधान संशोधन विधेयकको विरोधमा 5 नम्बर प्रदेशका विभिन्न जिल्लामा पुनः आन्दोलन चर्किएको छ। 17 दिनदेखि बन्द रहेको गुल्मीमा आज प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। प्रदर्शनकारीले सरकारी कार्यालयमा तोडफोड गरेका छन्। झडपमा एक दर्जन बढी घाइते भएका छन्। प्रहरीले भिड नियन्त्रण गर्न झण्डै 2 दर्जन राउन्ड अश्रु ग्यास प्रहार गरेको हाम्रा सहकर्मी घनश्याम गौतमले जनाएका छन्। प्रदर्शनकारीले जिल्ला प्रशासन र जिल्ला विकास समितिको कार्यालय तोडफोड गरेका छन्। त्यसै जीविसको बा 1 6 6681 नम्बरको ल्यान्ड क्रुजर गाडी जलाएका छन्। जिल्ला प्रशासन, शिक्षा, वन र हुलाक कार्यालयमा प्रदर्शनकारीले लगाएको ताला प्रहरीले खोल्ने क्रममा झडप भएको हो। नेकपा मालेकी सांसद कमला विश्वकर्मा सहित एक दर्जन प्रदर्शनकारी र 4 जना प्रहरी घाइते भएका छन्। यस्तै बाँके, रूपन्देही र पाल्पामा समेत बन्द आह्वान गरिएको छ। बाँकेमा बन्दको अवज्ञा गरेको भन्दै प्रदर्शनकारीले केही सवारी साधनमा तोडफोड गरेका छन्। पुष्पलाल चोकमा सडक डिभिजन कार्यालयको भे 1 प 563 नम्बरको मोटरसाइकल र बीपी चोकमा निजी कार तोडफोड गरेको प्रहरीले जनाएको छ। यस्तै रूपन्देहीमा समेत आम हडतालले जनजीवन प्रभावित भएको छ। यस्तै निरन्तर 11 दिन पाल्पा बन्द गरेर केही दिनलाई स्थगित गरेको संयुक्त संघर्ष समितिले पुनः 2 दिने आम हडताल घोषणा गरेपछि जनजीवन कष्टकर बनेको छ। रोल्पा र बर्दियामा पनि आज बन्द आह्वान गरिएको थियो।
संविधान संशोधन प्रस्ताव निष्क्रिय पार्दै स्थानीय निकायको चुनाव गराउन शीर्ष 3 दलले अनौपचारिक सहमति गरेको चर्चासँगै नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराई र तमलोपा अध्यक्ष महन्त ठाकुरले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर त्यसो नगर्न आग्रह गर्नुभएको छ। बालुवाटारस्थित प्रधानमन्त्री निवासमा आज बेलुकी भएको भेटमा पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले पुरानै संरचनामा स्थानीय निकायको चुनाव गराएर द्वन्द्व बढाउने काम नगर्न आग्रह गर्नुभएको थियो।
थियो। परिमार्जन सहित संशोधन प्रस्ताव पारित गरेर अघि बढ्न आफूहरूले आग्रह गरेको भट्टराईले बताउनुभयो। पुरानै संरचनामा निर्वाचन गर्ने विषयले संविधान कार्यान्वयन हुन नसक्ने भन्दै दुई नेताले त्यसो गरे आफूहरूलाई मान्य नहुने बताउनु भएको थियो। जवाफमा प्रधानमन्त्री दाहालले आफू पनि नयाँ संरचना अनुसार नै निर्वाचन गर्ने पक्षमा रहेको भन्दै चिन्ता नलिन आग्रह गर्नुभएको संयोजक भट्टराईले बताउनुभयो। कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीले पुरानै संरचनामा चुनाव गर्न दबाब दिए पनि आफूले सहमति नजनाएको प्रधानमन्त्रीको भनाइ थियो। प्रधानमन्त्री दाहालले भोलि नै मधेसी मोर्चाका नेतासँग भेट गरी पछिल्लो पटक उब्जिएको आशंका निवारण गर्ने प्रतिबद्धता समेत जनाउनु भएको भट्टराईले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव केही दलको दबावमा फिर्ता नहुने दोहोर्याउनु भएको छ। संवाद र सहमतिबाट निकास निकाल्न तयार रहेको भन्दै प्रधानमन्त्री दाहालले कसैको मागकै कारण संशोधन प्रस्ताव फिर्ता नहुने बताउनुभयो। पोखरामा आज बिहान सञ्चारकर्मीसँग उहाँले विगतमा दलहरूले सहमति जनाएकै विषयलाई समेटेर सरकारले विधेयक ल्याएको उल्लेख गर्नुभयो।
अब संशोधन प्रस्ताव फिर्ता के के भन्ने पनि कुरा छ। संशोधन प्रस्ताव फिर्ता हुँदैन। संसदीय प्रक्रिया भित्रपट्टिबाटै यो परिमार्जन हुन सक्छ। त्यहाँ फेरि संशोधन हालेर परिमार्जन हुन सक्छ। मैले एमालेको साथीहरूसँग त्यो कुरा गरेको छु र अन्य मधेसी मोर्चाको साथीहरूसँग पनि परिमार्जन हुन सक्छ, फिर्ता चाहिँ हुन सक्दैन। रोकिन्छ कि भन्ने छ, रोक्न पनि सकिँदैन, रोक्न पनि हुँदैन। त्यसले राष्ट्रको हित गर्दैन र संविधान कार्यान्वयनको पनि हित गर्दैन। त्यसकारण त्यो अगाडि नै बढ्छ।
प्रधानमन्त्री दाहालले सरकार स्थानीय तहको निर्वाचनकै पक्षमा रहेको बताउनुभयो। पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गर्ने बारे प्रमुख दल निष्कर्षमा पुगी नसकेको भन्दै उहाँले कुन आधारमा गर्ने भन्ने बारे केही दिनभित्रै टुङ्गोमा पुग्ने जनाउनुभयो।
प्रदेश र केन्द्रको निर्वाचन एकै दिन गर्न सकिन्छ भनेर मैले भन्दै आएको छु। दुई पटक गरेर खर्च समस्या बढाउनु भन्दा प्रदेशको निर्वाचन र केन्द्रीय निर्वाचन एकै दिन गर्न सम्भव छ भनेको छु, तर यो पनि टुङ्गिएको चाहिँ छैन। अब 74 माघ 7 गतेसम्म निर्वाचन सम्पन्न गरिसक्नु पर्दछ। निर्वाचन सम्पन्न गर्न सकिन्छ, हामीले सक्नै पर्दछ। अब यो स्थानीय तहको निर्वाचन हामीले चैतको अन्त्यसम्म गर्ने भनेको हो, तर थोरै ढिलो भएको हुनाले वैशाखमा जाने सम्भावना छ। यो निर्वाचन हुन्छ।
सरकार वैशाखसम्म स्थानीय तहको निर्वाचन गर्ने तयारीमा लागेको प्रधानमन्त्री दाहालको भनाइ थियो। संघीयता उल्ट्याउने गरी प्रयास हुन थालेको भन्दै उहाँले संघीयताको सम्बन्ध गणतन्त्र, समावेशिता जस्ता परिवर्तनका मुद्दासँग जोडिएकाले जसरी पनि कार्यान्वयन गर्ने बताउनुभयो। पोखरामा आजै आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले विभाजित भएका सबै माओवादी शक्ति एउटै केन्द्रमा आउने परिस्थिति बनेको दावी गर्नुभयो। 4 नम्बर प्रदेश स्तरीय प्रशिक्षणमा उहाँले अहिले माओवादी केन्द्रभित्र नेताको जिम्मेवारी अस्तव्यस्त भए पनि सम्मेलनपछि मिलाएर पार्टीलाई व्यवस्थित गरिने बताउनुभयो। प्रशिक्षणमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र रामबहादुर थापाले स्थानीय तहको निर्वाचनमा विजय हासिल गर्ने गरी क्रियाशील हुन कार्यकर्तालाई आग्रह गर्नुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 74 साल माघभित्र कुनै पनि हालतमा चुनाव गरेरै छाड्ने बताउनु भएको छ। संविधान संशोधनलाई थाती राखेर चुनाव हुन नसक्ने देउवाको भनाइ थियो। चितवनको भरतपुरमा आज बिहान संचारकर्मीसँग सभापति देउवाले पुरानै संरचनामा भए पनि तीन तहको चुनाव हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, स्थानीय र संघीय चुनाव छिटो सम्पन्न गर्नुपर्छ, पुरानै संरचनामै भए पनि चुनाव भएरै छाड्छ। उहाँले एमाले संविधान संशोधनमा सहभागिता नजनाएर गल्ती गरेको दावी गर्दै संशोधन प्रक्रियामा भाग लिन आग्रह गर्नुभयो। केही दलले संविधान संशोधन अपुरो छ भन्ने कुरा गरेका छन् नि भन्ने प्रश्नमा देउवाले भन्नुभयो, त्यसो भन्नेले विधेयकमा संशोधन प्रस्ताव ल्याए हुन्छ।
प्रधान न्यायाधीश सुशीला कार्कीले अदालतप्रति जनताको विश्वास जित्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। पोखरा स्थित उच्च अदालतका न्यायाधीश तथा कर्मचारीलाई आज सम्बोधन गर्दै प्रधान न्यायाधीश कार्कीले अदालतप्रति सर्वसाधारणको भरोसा बढाउनु पर्ने बताउनुभयो। विशेष गरी विपन्न, निमुखा, महिला, जनजाति, पिछडिएका वर्गको काम समयमा गर्न सकिए समाजमा अदालतप्रति सकारात्मक वातावरण बन्ने उहाँको भनाइ थियो। प्रधान न्यायाधीश कार्कीले अन्यायमा परेकालाई अदालतमा गए न्याय पाइने आधार खडा गर्नुपर्ने उल्लेख गर्नुभयो।
प्रसुति बेथाले च्यापेको 4 दिनसम्म पनि स्वास्थ्य सेवा नपाएपछि कालीकोटको विकट धौला गोहकी 17 वर्षीय किशोरीको मृत्यु भएको छ। धौला गोह 5 राडु नेटाकी किस्मता जैसी नेउपानेको प्रसुति बेथा लागेको 4 दिनपछि गैराती मृत्यु भएको हो। उनको स्वास्थ्य संस्था लैजान ढिलाइ भएकाले ज्यान गएको चिकित्सकको दावी छ। धौला गोह मानबाट 21 कोस टाढा बाजुरा र मुगुको सिमानामा पर्छ। 4 दिनअघि प्रसुति बेथाले च्यापेपछि उपचारका लागि सुर्खेत लैजाने क्रममा गए राति 12 बजे दैलेखको राकममा उनको मृत्यु भएको जिल्ला स्वास्थ्य प्रमुख डाक्टर कौशल अलीले बताउनुभयो। गाउँबाट बोकेर अस्पताल लैजाने क्रममा जैसीको पाठेघर फुटेको पाइएको उहाँले बताउनुभयो।
संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले प्राप्त उपलब्धि संस्थागत गर्न संविधान संशोधन गरी निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। लुम्बिनीमा आज सञ्चारकर्मीसँग अध्यक्ष यादवले संघीयताको विषय टुङ्ग्याउन पहिले संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले संविधान संशोधन विरुद्ध आन्दोलनमा उत्रिएका दल र नेताले दिएका अभिव्यक्तिले राष्ट्रिय एकता कमजोर हुँदै गएको टिप्पणी समेत गर्नुभयो। मधेसको मात्रै प्रदेश बनाउँदा भारतले लैजान्छ र मधेसी भारत परस्त हुन् भन्ने जस्ता अभिव्यक्तिले मिलेर बसेका जात जाति र समुदायबीच तिक्तता बढेको र विखण्डनकारीले प्रश्रय पाएको उहाँको भनाइ थियो। अध्यक्ष यादवले राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन अनुसार संघीयता अघि बढाए धेरै समस्या समाधान हुने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीले संशोधन प्रस्ताव पारित गराउने विषयमा सत्तारूढ दल पछि हट्न खोजेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज सुरु राष्ट्रिय स्तरीय प्रशिक्षण कार्यक्रममा अध्यक्ष भण्डारीले कांग्रेस र माओवादी केन्द्रका शीर्षस्थ नेता स्थानीय निकायको निर्वाचन गराउने बहानामा संशोधन प्रस्तावबाट पछि हट्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले सरकारले दर्ता गराएको संशोधन प्रस्ताव परिमार्जन सहित पारित नभए मुलुक स्थायी द्वन्द्वमा फस्ने दावी गर्नुभयो। मधेसी मोर्चाको एक घटक रामसपाका अध्यक्ष भण्डारीले प्रतिपक्षी एमाले भोटको राजनीति गर्न राष्ट्रियता र दलीय एकतामा विभाजन ल्याउन खोजेको आरोप समेत लगाउनुभयो। नयाँ संविधानको कार्यान्वयनका लागि पुरानै संरचनामा निर्वाचन हुन नसक्ने भन्दै उहाँले संशोधन प्रस्ताव परिमार्जन सहित पारित नभए मधेसी मोर्चाले कुनै पनि निर्वाचन हुन नदिने बताउनुभयो। सरकारले सार्वजनिक सवारी साधनका यात्रुबाट निस्कने फोहोर व्यवस्थापनका लागि आजदेखि अभियान सुरु गरेको छ। मुलुकभरका नगरपालिका र मुख्य शहरमा चल्ने सार्वजनिक सवारी साधनका यात्रुबाट निस्कने फोहोरको व्यवस्थापनका लागि छोटो दूरीका बसभित्र डस्टबिन राखेर अभियान सुरु गरेको संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बताउनुभयो। पहिलो चरणमा डस्टबिन राख्ने र यात्रुलाई त्यसको प्रयोगबारे जानकारी गराउने अभियान चलाएको उहाँको भनाइ छ। यसअघि घरबाट निस्कने फोहोरको व्यवस्थापन भए पनि सार्वजनिक यातायातबाट निस्कने फोहोरले सहर र सडकको सौन्दर्य बिगारेको भन्दै सरकारले सार्वजनिक सवारी साधनको झ्याल तथा ढोकाबाट फोहोर बाहिर नफाल्न अभियान सुरु गरेको हो। सभ्य नागरिकको परिचय दिलाउने र मुलुकलाई फोहोर मुक्त बनाउने अभियानलाई कडाइका साथ लागू गरिने मन्त्रालयले जनाएको छ।
मुस्ताङका पूर्व राजा झिग्मी पलवर विष्टको 86 वर्षको उमेरमा निधन भएको छ। उच्च रक्तचापका बिरामी विष्ट 2 दिनदेखि काठमाडौँ स्थित ओम अस्पतालमा उपचार गराइरहनु भएको थियो। उपल्लो मुस्ताङका 25औं राजा विष्टको गैराती 1 बजे निधन भएको उहाँका सहयोगी इन्द्रधारा विष्टले जानकारी दिनुभयो। 2026 सालदेखि उपल्लो मुस्ताङको राजाको जिम्मेवारी सम्हाल्दै आउनुभएका विष्टले 2063 सालमा मुलुकमा राजतन्त्र अन्त्य भएसँगै राजाको रूपमा पनि आफ्नो भूमिका सकिएको घोषणा गर्नुभएको थियो। त्यसयता उहाँ काठमाडौँको बौद्धस्थित आफ्नै घरमा बस्दै आउनुभएको थियो। विष्टको बौद्ध परम्परा अनुसार आगामी सोमबार अन्त्येष्टि गरिने सहयोगी इन्द्रधारा विष्टले जानकारी दिनुभयो।
त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका डीन डाक्टर जगदीश प्रसाद अग्रवालको राजीनामा माग गर्दै आईओएम बचाउ संघर्ष समितिले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। आईओएमका डीन अग्रवालले राजीनामा नदिएसम्म हाल सञ्चालित बाहेक कुनै पनि नयाँ परीक्षामा सहभागी नहुने समितिले जनाएको छ। समितिले पठन पाठन अवरुद्धको क्रमलाई निरन्तरता दिँदै डीन कार्यालयबाट हुने कुनै पनि औपचारिक कार्यक्रममा सहभागी नहुने समेत उल्लेख गरेको छ।
त्रिवी डिनमा डाक्टर केपी सिंहलाई नियुक्त गरेपछि त्यसको विरोधमा डाक्टर गोविन्द केसीले अनसन सुरु गर्नु भएको थियो। डाक्टर केसीको माग बमोजिम वरिष्ठताको आधारमा त्रिवीले अग्रवाललाई डिन नियुक्त गरेसँगै त्यसको विरोधमा आईओएम बचाउ संघर्ष समितिले आन्दोलन थालेको हो।
जसुदा प्रधान स्मृति प्रतिष्ठानले कान्तिपुर कर्मी पार्वता चौधरीलाई 25,000 रुपियाँसहित आज सम्मान गरेको छ। चौधरीले स्नातकोत्तर तहको अध्ययन पूरा गर्ने क्रममा स्वर्गीय पत्रकार जसुदा प्रधानले नेपाली पत्रकारिता क्षेत्रमा गरेको योगदानबारे शोधकार्य गरेकाले प्रतिष्ठानले सम्मान गरेको हो। नेपाली पत्रकारिता जगतमा 3 दशकभन्दा बढी योगदान पुर्याउनु भएकी प्रधानको 2067 सालमा निधन भएको थियो। प्रतिष्ठानले पत्रकारिता विषयमा स्नातकोत्तर तह अध्ययनरत छापा पत्रकारिताबारे शोधकार्य गर्ने विद्यार्थीलाई प्रत्येक वर्ष सम्मान गर्दै आएको छ।
नेत्रहीन युवा संघ नेपालले भूकम्प पीडित दृष्टिविहीन बालबालिकालाई शैक्षिक सामग्री वितरण गर्ने भएको छ। आगामी पौष 9 गते काठमाडौँको टुडी खेलमा एक कार्यक्रमको आयोजना गरी 10वटा जिल्लाका बालबालिकालाई पाठ्यपुस्तक तथा सहायक सामग्री वितरण गरिने संघका अध्यक्ष कलाधर भण्डारीले जानकारी दिनुभयो। भूकम्प अति प्रभावित 10 जिल्लाका 275 बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिने उहाँको भनाइ छ। सामुदायिक विद्यालयका 154 छात्र र 121 छात्रालाई संघले शैक्षिक सामग्री वितरण गर्ने भएको हो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। इलामको उत्तर पूर्वी गाविसको व्यापारिक केन्द्रको रूपमा विकास हुँदै गएको नयाँ बजार जोड्ने पक्की सडक निर्माण सुरु भएपछि स्थानीय हर्षित भएका छन्। फिक्कलबाट नयाँ बजारसम्मको सडकलाई स्तरोन्नति गर्ने कार्य सुरु भएको हो। यस क्षेत्रका सभासद केशव थापाले सडक स्तरोन्नतिको कार्य प्रारम्भ गरेका हुन्। उन्नति समावेशी परियोजना अन्तर्गत 13 करोड 66 लाखको लागतमा हिउँद बर्खा नै मोटर चल्न सक्ने गरी सडक निर्माण हुनेछ। फिक्कलको बरबोटेबाट 19 किलोमिटर पक्की सडक निर्माण भएपछि त्यस क्षेत्रका जोगमाई, गोर्खे, नयाँ बजार, सोयाङ, प्याङ, नामसालिङ र जमुनासम्मका बासिन्दालाई स्थानीय कृषि उपज बिक्री गर्नसँगै उपभोग्य सामग्री खरिद र आउजाउमा सहज हुनेछ। व्यावसायिक रूपमा उत्पादन हुने जडीबुटी चिराइतोको कारोबार ठप्प भएको छ। उत्पादन सुरु भइसक्दा पनि कारोबार नहुँदा कृषक समस्यामा छन्। मुख्य बजार भारतले चिराइतोको विकल्प खोजेको र नेपालबाट जाने चिराइतोको गुणस्तर खस्केकाले समस्या भएको व्यवसायीहरू बताउँछन्। महत्त्वपूर्ण जडीबुटी मानिए पनि मूल्यमा आएको गिरावटले चिराइतो कृषक मारमा छन्। प्रतिमन 30,000 रुपियाँसम्ममा बिक्री भएको चिराइतो गत वर्ष आधा मूल्यमा बिक्री गर्न पनि मुस्किल भएको थियो। इलामको साँखेजुङमा निर्माणाधीन पोलिटेक्निक इन्स्टिच्युट आउँदो शैक्षिक सत्रदेखि सञ्चालनमा आउने भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीद्वारा सञ्चालित शिक्षालयका लागि पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगेको हो। करिब 10 करोड रुपियाँ लगानीमा निर्माण भइरहेको शिक्षालयमा पढाइ सुरु भएपछि इलाम, पाँचथर, ताप्लेजुङ र तेह्रथुमका प्राविधिक शिक्षा पढ्न चाहने विद्यार्थीलाई महँगो खर्च गरेर अन्यत्र पढ्न जानुपर्ने बाध्यता हट्ने स्थानीयको विश्वास छ। व्यावसायिक तरकारी खेतीमा कृषकको आकर्षण थपिएसँगै कृषकले आम्दानी पनि बढाउँदै गएका छन्। तरकारी बिक्रीबाट मात्र जिल्लामा 1 अर्ब 42 करोड 53 लाख रुपियाँ भन्दा बढी रकम भित्रिन्छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार जिल्लामा वार्षिक 45,249 मेट्रिक टन तरकारी उत्पादन हुँदै आएको छ। उत्पादित तरकारी मध्ये 40,724 मेट्रिक टन निर्यात हुने गरेको कार्यालयको तथ्याङ्कमा छ। इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको 4 महिनामा नेपालको शोधान्तर स्थिति बचतमा रहेको छ। केन्द्रीय बैंकले आज जारी गरेको प्रतिवेदन अनुसार कार्तिक महिनाको अन्त्यसम्ममा शोधनान्तर स्थिति 1 अर्ब 86 करोड़ रुपैयाँले बचतमा रहेको हो। रेमिट्यान्स गत वर्षको सोही अवधिको तुलनामा 7.8% वृद्धि भएर 2 खर्ब 32 अर्ब रुपैयाँ भित्रिएकाले शोधान्तर बचतमा भएको राष्ट्र बैंकले जनाएको छ। अमेरिकी डलरको मूल्य भएकाले नेपालमा प्रभाव पर्नुका साथै अन्तर्राष्ट्रिय वस्तुको कम आयात भएका कारणले पनि चालु आर्थिक वर्षको 4 महिनामा शोधनान्तर बचतमा गएको अर्थ जानकार नवराज गौतमले बताउनुभयो। केन्द्रीय बैंकका अनुसार सो अवधिमा व्यापार घाटा पनि 98% बढेर 2 खर्ब 77 अर्ब रुपैयाँमा पुगेको छ। केन्द्रीय बैंकका अनुसार कार्तिक महिनामा 4.8% मूल्य वृद्धि भएको छ। यस्तै सरकारी बजेट 53 अर्ब 29 करोड़ रुपैयाँ बचतमा रहेको छ। समीक्षा अवधिमा कुल राजस्व संकलन 81.5% वृद्धि भई 1 खर्ब 68 अर्ब 4 करोड़ रुपैयाँमा पुगेको छ।
सुनको मूल्य आज पनि प्रतितोला 400 रुपैयाँले घटेको छ। हिजो प्रतितोला 52,100 रुपैयाँमा किनबेच भएको सुन आज 51,700 रुपैयाँमा झरेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अमेरिकाको फेडरल ब्याङ्कले 0.25% ब्याजदर बढाएकाले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेको महासंघका महासचिव धर्मकान्त बज्राचार्यले बताउनुभयो। सेयरमा लगानी गर्नेको संख्या बढेको र सुनप्रति मानिसको आकर्षण घट्दै गएकाले मूल्य घट्ने क्रम जारी रहेको उहाँले बताउनुभयो। अर्को हप्तासम्म पनि मूल्य लगातार घट्न सक्ने अनुमान गरिएको छ। चाँदीको मूल्य पनि आज 25 रुपैयाँले घटेर प्रति तोला 765 रुपैयाँमा कारोबार भएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से यो साता 7.26 अङ्कले वृद्धि भएको छ। साताभर 156 कम्पनीको 15,259 करोड़बाट 1 अर्ब 53 करोड़ 47 लाख 79 हजार रुपैयाँ बराबरको 31,26,480 किता सेयर किनबेच भए। यो साता क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.42 अङ्कले वृद्धि भएको छ। सातामा कारोबार रकमका आधारमा र कारोबार संख्याको आधारमा एभरेस्ट बैंक अग्र स्थानमा छ। यस्तै कारोबार संख्याको आधारमा सुलभ इन्भेस्टमेन्ट फन्ड सबैभन्दा अगाडि रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। रुसले अमेरिकी राष्ट्रपति निर्वाचनमा हस्तक्षेप गरेको भन्ने आरोपको खण्डन गर्दै प्रमाणित गरेर देखाउन अमेरिकालाई चुनौती दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ताले अमेरिकाले हस्तक्षेपबारे बोल्न बन्द गर्नुपर्ने या यथेष्ट प्रमाण देखाउनुपर्ने बताए। अमेरिकी राष्ट्रपति बराक ओबामाले हालै सम्पन्न राष्ट्रपति निर्वाचनको अभियानमा रुसले गरेको हस्तक्षेप विरुद्ध कडा कदम चाल्ने बताए लगत्तै रुसको यस्तो प्रतिक्रिया आएको हो। निर्वाचनको अभियानका समयमा डेमोक्रेटिक नेता तथा उनीहरूसँग सम्बन्धित इमेल ह्याक गरेर निर्वाचनलाई प्रभावित गर्ने कार्यमा रुस संलग्न रहेको अमेरिकी गुप्तचर विभागको प्रतिवेदन सार्वजनिक भएपछि राष्ट्रपति ओबामाले त्यस विरुद्ध कडा कदम चाल्ने बताउनु भएको थियो।
अब खेल प्रसंग। लगातार दोस्रो खेलमा पराजित हुँदै नेपाल ACC under 19 Asia cup cricket प्रतियोगिताबाट बाहिरिएको छ। दोस्रो खेलमा डिफेन्डिङ च्याम्पियन इन्डियासँग आज 6 विकेटले पराजित हुँदै नेपाल एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको हो। 173 रनको लक्ष्य इन्डियाले 33.3 ओभरमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। इन्डियाको जितमा शुभमन गिलले सर्वाधिक 57 तथा हिमांशु राणाले 51 रनको योगदान गरे। नेपालका पवन सराफले 3 तथा सन्दीप लामिछानेले 1 विकेट हात पारे। यसअघि श्रीलंकाको कोलम्बोमा टस जितेर ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 172 रन बनाएको थियो। तल्लो क्रममा ब्याट्सम्यान रोहित कुमार पौडेलले अन्तिम ओभरमा 24 रन बनाएपछि नेपालले 172 रनको स्कोर खडा गरेको थियो। उनले 2 छक्का र 7 चौकाको मद्दतमा अविजित 68 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 34, आसिफ शेखले 18 र प्रकाश केसीले 13 रन बनाए। इन्डियाका राहुल चाहरले 5 विकेट लिए। लगातार 2 खेलमा जित निकाल्दै इन्डिया र श्रीलंका सेमी फाइनलमा प्रवेश गरेका छन्। समूह ए अन्तर्गत शीर्ष स्थानको इन्डियाको 10 र दोस्रो स्थानको श्रीलंकाको 9 अङ्क छ। पर्सि आइतबार हुने दुवै टोलीको खेलले समूह विजेता टोलीको टुङ्गो लगाउनेछ। नेपालले आफ्नो अन्तिम खेलमा पर्सि मलेसियासँग प्रतिस्पर्धा गर्नेछ।
अस्ट्रेलिया विरुद्धको पहिलो टेस्टको पहिलो इनिङ्समा भ्रमणकारी टोली पाकिस्तानले खराब प्रदर्शन गरेको छ। पहिलो इनिङ्समा 100 रन नपुग्दै पाकिस्तानले महत्वपूर्ण 8 विकेट गुमाएको छ। मिचेल स्टार्क र जोस हेजलवुडले 3-3 विकेट लिएपछि पाकिस्तानले दिनको खेल समाप्तिमा 8 विकेट गुमाएर मात्र 97 रन बनाएको छ। यो सँगै पाकिस्तान पहिलो इनिङ्समा 332 रनले पछि परेको छ। यसअघि ब्रिस्बेनमा टस जितेको घरेलु टोली अस्ट्रेलियाले पहिलो इनिङ्समा 429 रन बनाएको थियो। कंगारू इनिङ्समा कप्तान स्टेभन स्मिथ र पिटर ह्यान्ड्सकम्बले शतक बनाए। यता इन्डिया विरुद्धको पाँचौं तथा अन्तिम टेस्टमा इङ्ल्यान्डले गतिलो प्रदर्शन गरेको छ। चेन्नईमा टस जितेर ब्याटिङ थालेको भ्रमणकारी टोलीले पहिलो दिन सकिँदा 4 विकेट गुमाएर 284 रन बनाएको छ। मोइन अली 120 रनमा अभिजित छन्। पहिलो दिन रविन्द्र जडेजाले 3 तथा इशान्त शर्माले 1 विकेट लिएका छन्। 5 म्याचको सिरिज यसअघि नै गुमाएको भ्रमणकारी टोली इङ्ल्यान्ड सान्त्वना जितको खोजीमा छ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। तेह्रथुमको आठरा स्थित संक्रान्ति बजारमा भीषण आगलागी, 32 घर जलेर नष्ट, करोडौं रुपियाँको धनमाल नोक्सानी। प्रदेश सीमाङ्कन हेरफेरको विरोधमा पश्चिमका जिल्ला फेरि अशान्त। गुल्मीमा प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा एक दर्जन बढी घाइते, सरकारी कार्यालयमा तोडफोड। केही दलले असन्तुष्टि पोख्दैमा संविधान संशोधन प्रस्ताव फिर्ता नहुने प्रधानमन्त्री दाहालको भनाई। पुरानै संरचनामा निर्वाचन नगर्न प्रधानमन्त्रीलाई नयाँ शक्तिका संयोजक भट्टराई र मधेसी मोर्चाका नेता ठाकुरको आग्रह। राष्ट्रपतीय निर्वाचनमा हस्तक्षेप गरेको अमेरिकी आरोप प्रमाणित गरेर देखाउन रुसको चुनौती। र ACC under 19 Asia cup क्रिकेटमा लगातार दोस्रो हारसँगै नेपाल समूह चरणबाटै बाहिर। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी कमला र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।